नमस्ते साथीभाइ हो, आजको विशेष कुराहरू म लिएर आएको छु, किनकि यी दाजुभाइहरूले अब धेरै धर्मको बारेमा चासो लिएको कुराहरू हामी देख्दछौँ। किनकि धर्मलाई हामीले निर्माण गर्नु लागि राम्रो कुरा हो। धर्म बिनाको मान्छे हुँदैन, मान्छे बिनाको धर्म हुँदैन। र भन्नुपर्दाखेरि अब विश्वास क्रिस्चियन, हिन्दू, बुद्धिस्ट यी तिनवटा धर्म चाहिँ यो पृथ्वीमा मानिस जब सृष्टि भयो र मानिस सृष्टि भएपछि धर्म चाहियो, त धर्मको स्थापना गर्नुभएका चाहिँ ठाउँ, सुरुवातको ठाउँ चाहिँ इजरायल देशमा हो। विश्वास स्वर्गबाट आएको विश्वासको धर्म क्रिस्चियन हो फर्स्टमा, र सेकेन्डमा हिन्दू धर्म र थर्डमा बुद्धिस्ट धर्म इजरायल देशबाट सुरु भएको हो। यी तिनैवटा धर्म तपाईँले मानिसको इतिहास र पहिलो इतिहास, दोस्रो इतिहास चाहिँ बाइबल, पवित्र बाइबलमा पढेर हेर्दा हुन्छ है। संसारभरि नै जति क्रिस्चियनहरू छन् यिनीहरूको साथमा पवित्र बाइबल छ। नेपाली, हिन्दू, इङ्ग्लिस जुनै भाषाको पनि छ र तिनीहरूको प्रत्येकका हातमा सम्पूर्ण मानिसको समुदायको के छ, समुदायको सृष्टिको कुराहरू छ। मानिसको सृष्टि भएका पुस्तकहरू छ। र यो संसारमा फेरि किन राजाले राज गर्नु नपाएको हो त भन्ने कारण के राजाहरूको लागि ईश्वर थिएन? ईश्वरमा खालि राजा मासिनुपर्ने, राज्य स्थापना त राजाले गरेको। यसबारेमा पनि, यो राजाको बारेमा पनि क्रिस्चियनहरूको हातको बाइबलमा छ र तपाईँले एकचोटि बाइबल पढ्नुहोस्। र अब सुन्दै जाउँ उहाँ हिन्दू भाइले के भन्नुहुन्छ त, सुनौँ एकपल्ट।
चर्चहरूमा आगो लगाउनुपर्छ, सबै चर्चहरू जलाउनुपर्छ, भत्काउनुपर्छ, किनभने धर्मनिरपेक्ष देशमा।
खबरदार, खबरदार, धर्मनिरपेक्ष देश पनि भन्दै गर्ने अनि यसरी अर्काको धार्मिक आस्थामाथि दिन दहाडै आगो लगाइदिन्छु, भत्काउनु पर्छ भन्ने यस्ता यस्ता अभिव्यक्ति दिएर भिडियो बनाउने मान्छेलाई कडा भन्दा कडा कारवाही होस्। होइन भन्छ भने यसले भोलि धार्मिक युद्ध नगरौला भन्न सक्दैन साथीहरू।
लिने, दुर्गा माताको कोखबाट जन्म लिने, सीता माताको कोखबाट जन्म लिने, दुर्गा भवानीको दक्षिणकाली माताको कोखबाट जन्म लिने, मुकुमलुङ माता पाथिभराको माताको कोखमा जन्म लिने अनि क्रिस्चियन हुँ भन्दै हिँड्ने यिनीहरूको सिस्नु पानीले यिनीहरूलाई राम्रोसँगले सम्झाउनु पर्छ, राम्रोसँगले बुझाउने, यिनीहरूलाई मजाले बुझाउने, यो यस्तो है, हाम्रो संस्कार यसरी हुँदैन भनेर हामीले सबैले सम्मान गरेर बुझाउँदै बुझाउँदै लगेर पनि यिनीहरूले सुनेन भने अनि यो देशबाट सुरुवात हुन्छ धार्मिक युद्ध। यदि राज्यले व्यवस्था गर्छ भने धार्मिक युद्ध र यो सभ्यता र संस्कृतिको लागि कसैले जिम्मा लिन सक्दैन भने म जिम्मा लिन्छु।
इसाई विदेशी धर्म हो, बाइबल विदेशी धर्मशास्त्र हो, यसलाई राष्ट्रले खारेज गर्नुपर्छ भन्ने कुरा पनि कहिलेकाहीँ सुन्नमा आएको छ। इसाईहरूले विभिन्न प्रलोभन देखाएर धर्मान्तरण गरिरहेका छन्। गाडी, घर, पैसा इत्यादि पाए बापत आफ्नो धर्मलाई त्यागेर इसाई धर्ममा परिवर्तन भइरहेका छन् र गरिरहेका छन् भन्ने कुराको आलोचना पनि समय समयमा आइरहेको छ सुन्नु। भाषा हाम्रो बोल्ने, वेशभूषा हाम्रो लगाउने, हाम्रो पुर्खा पक्रिने र प्रभु येशू ख्रीष्ट भन्दै हामी क्रिस्चियन हो भनेर मानिसहरूलाई भ्रममा पारिरहेका छन् भन्ने कुराको पनि पटक पटक सुन्नमा आइरहेको छ। इसाईहरूले मुस्लिमको नकल गरेर, मुस्लिमको परम्परालाई मानेर, मुस्लिमको पुर्खाहरूलाई फलो गरेर हामी क्रिस्चियन हौ, हामी प्रभु येशू ख्रीष्ट मान्ने हौ भन्नेको भ्रम पनि इसाईहरूले फैलाइरहेको छ भन्ने कुरा पनि हामीले पटक पटक सुन्नमा आएको छ। सामाजिक सञ्जालमा भाइरल हुने र इसाईको विरोध गर्ने तारा बराल लगायत केही इसाई विरोधीहरूले कि क्रिस्चियन यो जेरुसलेमदेखि सुरु भएको, यो इजरायलको धर्म हो, नेपालमा यो धर्म मान्न पाउँदैन, जसले मान्छ यिनीहरूलाई इजरायलमा लखेट्नुपर्छ भन्ने कुराको पनि धेरै विवाद चलिरहेको थियो।
र अहिलेसम्म पनि चलिरहेको छ यस्तो विवादहरू। यदि कसैले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्छ भने, प्रभु यीशु ख्रीष्ट मेरो मुक्तिदाता भनेर भन्छन् भने उसले धर्म परिवर्तन गरेको होइन। धर्म कहिले पनि परिवर्तन हुँदैन। किन?
बुझेर बुझ पचाएर हुँदैन नि त। धर्म कहिले पनि परिवर्तन हुँदैन। पहिलो नम्बर यो बुझ्नु, धर्म कहिले पनि परिवर्तन हुँदैन।
हो, धर्म परिवर्तन कहिले हुँदैन। यो मैले भनेको होइन, यो चाहिँ तपाईँ जस्तै व्यक्तिहरू जसले इसाईको विरोध गरेर हिँडिरहेका छन्, धर्मान्तरण गरिरहेका छन् भन्ने व्यक्तिहरूको भनाइ नै हो कि धर्मान्तरण अथवा धर्म परिवर्तन कहिले हुँदैन। एकजना व्यक्तित्व जसको नाम हो नरेश लिम्बू, लिम्बूलाई याक्थुङ पनि भनिन्छ। लिम्बूको परम्परागत लिम्बूको धर्म किराँत मुन्दुङ हो। तर यहाँनिर नरेश लिम्बूले आफ्नो धर्मलाई त्यागेर, आफ्नो धर्मलाई छोडेर, आफ्नो परम्परालाई त्यागेर हिन्दू धर्मको ठेकेदार बनेर इसाईहरू चाहिँ विदेशी धर्म हो भनेर यहाँनिर कुकुर जस्तो भौ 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 भुकिरहेका छन्। आफ्नो धर्म, संस्कृति, परम्परा, आफ्नो धर्मशास्त्रलाई अत्तपत्ता नगरेर विदेशी धर्मको ठेकेदार बनेर इसाईहरू विदेशी हुन्, इसाई धर्म विदेशी हो, यसलाई हामीले लखेट्नुपर्छ भनेर नरेश लिम्बूज्यू बक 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 गर्दै कुकुर जस्तो भुकिरहेका छन्।
अहिले सामाखुसी चोकदेखि हजारौंको सङ्ख्यामा युवाहरू राजावादी देशप्रेमी नागरिकको स्वरमा निस्किएका छन्। विश्व आर र्याली स्वरमा निस्किएको छ। यहाँ एक दुईजना होइन, हजारौंको हजारौं सङ्ख्यामा राजावादी र देशप्रेमी नागरिक स्वरमा निस्किएका छन्, सक्नुहुन्छ। साई युवा शक्तिको आयोजनामा यो कार्यक्रमले यो अहिले सडक नै ढाकिएको छ। काठमाडौँको रिङ रोड नै कब्जा भएको छ। दर्शक महानुभावहरू, हामीलाई
त्यहाँ पनि पल्ट्यो, हेर्नु त्यहाँ। त्यहाँ पनि पल्ट्यो, त्यहाँ पनि पल्ट्यो, हेर्नु त्यहाँ। त्यहाँ पनि पल्ट्यो, त्यहाँ पनि पल्ट्यो, हेर्नु त्यहाँ। त्यहाँ पनि पल्ट्यो, हेर्नु त्यहाँ।
घातक भाइरस, 3 जनाको मृत्यु, 150 यात्रु खोजीमा। मानिसबाट मानिसमा सर्ने दुर्लभ हन्टा भाइरसले विश्व त्रसित। विश्वभर स्वास्थ्य सतर्कता बढ्यो र एउटा जहाजले फैलायो ठूलो डर। हन्टा भाइरसको एन्डेस स्ट्रेन मानिसबाट मानिसमा सरेपछि वैज्ञानिकहरू चिन्तित बनेका छन्। 28 देशका यात्रु बोकेको क्रुज सिप अहिले विश्व स्वास्थ्य सङ्कटको केन्द्रमा परेको छ। लक्षण 6 हप्तापछि देखिन सक्ने भएकाले हजारौं मानिस निगरानीमा परेका छन्। क्रुज सिपबाट फैलियो घातक भाइरस, 3 जनाको मृत्यु, 150 यात्रु खोजीमा। मानिसबाट मानिसमा सर्ने दुर्लभ हन्टा भाइरसले विश्व त्रसित। विश्वभर स्वास्थ्य सतर्कता बढ्यो र एउटा जहाजले फैलायो ठूलो डर। हन्टा भाइरसको एन्डेस स्ट्रेन मानिसबाट मानिसमा सरेपछि वैज्ञानिकहरू चिन्तित बनेका छन्। 28 देशका यात्रु बोकेको क्रुज सिप अहिले विश्व स्वास्थ्य सङ्कटको केन्द्रमा परेको छ। लक्षण 6 हप्तापछि देखिन सक्ने भएकाले हजारौं मानिस निगरानीमा परेका छन्। क्रुज सिप।
अब हिन्दू भाइले भन्नुभएको सुन्नुभयो है, हरेक चर्चमा आगो लगाउनु पर्छ भन्नेको कुरा छ। र चर्चमा आगो लगाउनु पर्छ भन्दाखेरि हामी रिसाउँदैनौँ, किनकि उसले चाहिँ धर्म खोज्दैछ भन्ने कुरा हेर्छौँ हामी। अझै राम्रो धर्म कुन छ, यो क्रिस्चियन पनि भएन, यो क्रिस्चियनलाई पनि हटाएर अझै राम्रो धर्म पाएदेखि म त्यसमा लाग्ने थिएँ भनेर खोज्दै गरेको कुराहरू हामी देख्दछौँ। र अब हामी फेरि बुद्धिस्टको हेरौँ न त। बुद्धिस्टको धर्म मिश्र देशको भनौँ इजरायल देशको साइडमा भनौँ नेपालको पाराले नै भन्दाखेरि नेपालमा अञ्चल छ अनि जिल्ला छ हैन। के छ, कोशी अञ्चल अरे, मेची अञ्चल अरे, अब अरू कुन कुन अञ्चलहरू छ है। अनि त्यो एउटा अञ्चलभित्रमा 6वटा 7वटा 12 13वटा जिल्लाहरू छ। अनि त्यतिखेर चाहिँ अञ्चल पनि भएन, मान्छे मान्छे हिँडेर पुग्नुपर्ने कुराहरू थियो। जिल्ला जिल्लाको कुराहरू भनौँ त एउटा जिल्लामा एउटा राज्य, अर्को जिल्लामा एउटा राज्य, फेरि राज्यमा एउटा जिल्ला, झापा जिल्लामा एउटा राज्य हो। यो प्रकारको हो इजरायल देश र मिश्र देश भनेको। अनि तिनै मिश्र देश नाम परिवर्तन भएर गाजा भयो। त गाजा इजरायलभित्रै पर्छ, तर इजरायलसँग टच छैन र इजरायल र गाजा लडाइँ गरिरहेको हुन्छ। 2021मा धुमधाम लडाइँ गरिरहेको थियो, 22मा। र यस प्रकारले तिनीहरू अहिले इजरायलभित्रकै पर्छ, मिश्र पनि। तैपनि पृथ्वीको सुरुवात चाहिँ यी तिनवटा धर्म हो। सुरुमा विश्वासको धर्म थियो जो क्रिस्चियन भएको छ अहिले, र हिन्दू भयो सेकेन्डमा, थर्डमा बुद्धिस्ट। अब बुद्धिस्टको अब कुन प्रकारले रहेछ त त्यतिखेर? तपाईँले रुथको पुस्तक लेखेर हेर्नुहोस्, त्यतिखेर के भएको थियो भन्ने कुरा त्यसको तुलना लिएर भिडियो बनाएको छु। र त्यसमा एउटा माटोको ठुलो बुद्धिस्टको मूर्ति बनाएर त्यो अगाडिपट्टि एउटा नानीलाई राखेर घोचेर मारेर त्यहाँ डढाइनु पर्दो रहेछ। त्यो चाहिँ भोग दिएको, बलि गरेको कुराहरू त्यहाँ आउँछ। किनकि रुथलाई बलि दिनु भनेर लगेको थियो, रुथलाई बलि दिनु भनेर लगेको थियो, तर रुथको यहाँ कहाँ चोट भएको कारणले गर्दा उसलाई छोडेर एकदम निष्कोट भएको मात्रै त्यहाँ बलि चढाउने कुरा थियो। अनि त्यही प्रकारले यो भिडियोमा लगाइएको अब बुद्धिस्टको लामा पढिरहेको छ, ऊ त मान्छे जिउँदै ल्याएर त्यहाँ मचानमा राखेर चाहिँ डढाएर भोग दिइराखेको छ। त भने यो के भएको हो त? तपाईँले हामी एकछिन उहाँको गवाई सुनौँ।
गम्भीर खालको फ्लू संक्रमण बढ्दो, 30 राज्यमा सबैभन्दा खराब श्रेणीमा संक्रमित संख्या तीव्र रूपमा बढ्दै गएको सिडिसीको भनाई। अमेरिकाको रोग नियन्त्रण तथा रोकथाम केन्द्र अर्थात् सिडिसीले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार 30 राज्यमा अहिले फ्लू गतिविधि अत्यन्तै उच्च श्रेणीमा परेका छन्। स्वास्थ्य अधिकारीहरूले यो फ्लू सिजन अत्यन्तै गम्भीर हुँदै जाने चेतावनी समेत दिएका छन्। यो फ्लू केही खराब प्रवृत्तिको देखिएको छ र यसले कोभिड समेत निम्ताएको बताएको छ। क्रिसमस सप्ताहन्तको तथ्याङ्कमा आधारित सरकारी विवरणले के देखाउँछ भन्दा यस वर्षको फ्लू सिजन केही सूचाङ्कभन्दा गत वर्षको सूचाङ्कभन्दा एकदमै गम्भीर भइसकेको छ। गत वर्षको फ्लू सिजन पछिल्ला वर्षभन्दा सबभन्दा खराब मध्येको एक मानिन्थ्यो, तर अहिले यसपटक झनै गम्भीर देखिएको छ। फ्लूसँगै कोभिड-19 सङ्क्रमण पनि बढ्दै गएको यो सङ्घीय तथ्याङ्कले देखाएको छ। बिदाको समयमा फ्लू सङ्क्रमण तीव्र रूपमा फैलिएको छ। क्रिसमस सप्ताहन्तमा 45 राज्यले उच्च वा अत्यन्तै उच्च फ्लू गतिविधि रिपोर्ट गरेका छन्, जुन अघिल्लो हप्ताको 30 राज्यबाट उल्लेख्य रूपमा वृद्धि भएको समेत बताएको छ। सार्वजनिक स्वास्थ्य विज्ञ अनुसार यसपटक फैलिरहेको फ्लू भाइरसले अवस्थाले एकदमै गम्भीर अवस्था सिर्जना गरेको छ। इन्फ्लुएन्जा नामक भाइरस यस सिजनमा सबभन्दा बढी देखिएको छ। इतिहासमै यो भाइरसले वृद्ध वृद्धामा बढी अस्पताल भर्ना र मृत्युको सङ्ख्या समेत बढाइरहेको बताएको छ। अझै चिन्ताजनक कुरा के छ भने परीक्षण गरिएका सङ्क्रमणमध्ये 90% बढी नयाँ के भेरिएन्टहरू रहेका छन्, जुन यस वर्षको फ्लू खोपमा समावेश गरिएको भन्दा फरक रहेको छ। सामान्यतः फ्लू सिजन जनवरी वा फेब्रुअरीमा चरममा पुग्ने भएकाले अहिले नै यसको पूर्ण प्रभाव कति छ भन्ने अनुमान गर्न गाह्रो छ, तर विशेषज्ञहरूले खोप र वास्तविक भाइरसको भिन्नताले जोखिम बढाउन सक्ने बताएका छन्। गत फ्लू सिजनमा अस्पताल भर्ना दर 15 वर्ष अघि देखिएको HINI महामारी यताकै उच्च थियो। त्यतिबेला बालबालिकामा 288 जनाको फ्लूको कारण मृत्यु भएको थियो, जुन नियमित फ्लू सिजनमा अहिलेसम्मकै सबैभन्दा धेरै भएको बताएको छ। यस सिजनमा अहिलेसम्म 9 बालबालिका फ्लूको कारण मृत्यु भइसकेको छ। बालबालिकामा फ्लूको कारण आपतकालीन कक्षमा जाने दर पनि सिजनको उच्च स्तरमा माथि पुगिसकेको बताइएको छ। डाक्टर क्लिनिक तथा मेडिकल सेन्टरहरूमा फ्लू जस्ता लक्षण लिएर आउने बिरामीको प्रतिशत पनि गत सिजनको तुलनामा एकदमै बढिरहेको सिडिसीले जनाएको छ। त्यसकारण 6 वर्षभन्दा माथिका सबै व्यक्तिलाई यदि अहिलेसम्म नलगाएको खोप छ भने खोप लगाउन अनिवार्य सिफारिस सिडिसीले गरेको छ।
अब हेर्नुहोस्, मानिस भएपछि मानिसले बुझ्नु पर्छ त हो, अब के भएको के गरेको यस्तो है। अनि यस कारणले गर्दाखेरि स्वर्गमा हुनुहुने परमप्रभु परमेश्वरले सबै मानिसलाई सृष्टि गर्नुभयो इजरायल देशमा। त उहाँले आफ्नो जन नोहाको समयमा होसियारी गराउनलाई भन्नुभयो, अब्राहमको समयमा होसियारी गर्नलाई भन्नुभयो, देखाउनुभयो पाप फैलिएका। अनि त्यसपछि परमेश्वरमा रहनेहरूले कसैले बलिहरू नचढाओस् भन्ने कुरा थियो, तर मान्दैनन् मानिसहरूले। र यसै प्रकारले त्यतिखेरको समयमा अब देखिने परमेश्वरलाई नमान्नेहरूले चाहिँ विश्वासीहरूलाई कसरी सताउने कामहरू गर्थ्यो, के गर्थ्यो भन्ने कुरा त्यतिखेर चाहिँ सदुकी र फर्सी भन्ने कुराहरू थियो। र अहिले चाहिँ हिन्दू अनि बुद्धिस्ट भएको छ फेरि। अनि अहिले होइन, अब येशू प्रभुको समयदेखि यता चाहिँ हिन्दू र बुद्धिस्ट छुट्टिएर आएको छ। र त्यतिखेरसम्म चाहिँ गोज्याङमा थियो, कस्तो भनौँ, साग सिधा थियो, तब त्यसलाई ओइल्याएर गुन्द्रुक लगाइयो, गुन्द्रुक लगाएपछि काचुक कुचुक भयो नि होइन, सब्जी पकाएर खाँदा मात्रै मिठो हुन्छ, तर त्यो सिधा पार्न सकिँदैन, सिधा पारेर खानु हुँदैन। तब नि त्यसै गाजाङ गुजुङ भएको थियो। तर येशू क्रिस्ट जन्मिनुभयो, हुर्किनुभयो, स्वर्गीय राज्यको प्रचार गरिनुभयो। उहाँले मर्कुस 1:15 भन्नुभएछ, निसन्देह सुसमाचारमा विश्वास गर, परमेश्वरको राज्य नजिक आएको छ, पश्चाताप गर भनेको छ। अर्को उता हेऱ्यो भने किनभने धर्म परिवर्तन गरेको चाहिँ क्रिस्चियनहरूले होइन है। क्रिस्चियनहरूले त एउटा कुरा म भन्छु, जब 1860 न शताब्दी कतिमा भुटान नेपाल देशबाट 60,000 नेपाली मागेर भुटान देशमा लगेको थियो अरे। किनभने उहाँको भोटेहरूले खेतीबाली गर्न जानेको कारणले गर्दा नेपाली लगेर त्यहाँ सिकाउनु ओर्नको लागि नेपाली मागेर लगेको छ र जमिनहरू दिएर राखेको थियो। तर पछाडि फेरि भुटानको सरकारले नराम्रो गर्नु खोजेको त होइन, तर सबै भुटनिस जति एकै छत्ताको सबैले बक्खु किरा लामो कपडा लाउनु पर्छ, केस काट्नुपर्छ भन्दा नेपालीहरूले मानेर नमानेर हुल्दुङ्गल हुँदाखेरि चाहिँ 1990को जुलुसमा चाहिँ सबै त्यो वाद विवाद भएर 91देखि चाहिँ भुटान छोडेर नेपाल लाग्न थाले नेपालीहरू आफै नै। र त्यसै प्रकारले परमप्रभु परमेश्वरलाई सेवा आराधना महिमा गर्नुपर्ने थियो यो संसारैभरिको मानिसहरूले, तर परमेश्वरलाई बिर्सेर यता अन्य थोक ढुङ्गा मुढा के के पुज्नु थाल्यो, के गर्नु थाल्यो, जहाँ के देख्यो त्यहाँ विश्वास। त्यसो विश्वास चाहिँ ठुलो छ, तर विश्वास कता गयो, परमेश्वरतिर हरायो, यता संसारतिर ढल्केको छ। अनि काँस र ढुङ्गाले ईश्वरहरू बनायो, त्यसलाई पुज्यो, ढोक्यो, हिँड्यो, त्यस्तो भएर गयो। त्यसो हुँदा पनि फेरि यो नेपालीहरूमा चाहिँ झाँक्रीहरू छ, धामी झाँक्री, त उनीहरूले चाहिँ फेरि परमेश्वर भन्नु भन्दै छोडेन। हेर्नुहोस् है, हिन्दू भन्छ, बुद्धिस्ट भन्छ, तर परमेश्वर भन्न छोडेन।
बाइबलमा तपाईँले इतिहासको पुस्तक देख्नु पाउँछ, हामी चाहिँ परमेश्वरलाई मात्रै मान्छौँ भन्दै गएको छ, छुटेर गएको छ। परमप्रभुलाई मान्दैनौँ, परमेश्वरलाई मात्रै मान्छौँ भनेर गएको छ। त्यसै प्रकारले अब आइतबारे, सोमबारे, मङ्गलबारे गर्नुमा चाहिँ बाख्रा कुखुरा लिएर रुखको फेदमा जान्छ। त्यहाँनिर गएर पहिला बाख्रामाथि चामल लाउँछ र अनि त्यहाँदेखि परमेश्वर भन्छ, अनि पानी लाउँछ, फुर्किन्छ, काट्छ। दसैँ आयो, नयाँ देउता गर्नु पऱ्यो। नयाँ देउता गर्दाखेरि बाख्रा कुखुरा लिएर गएर परमेश्वरै भन्छ। दसैँ टिकाको दिन भीमसेन नगरी टिका लाउँदैन, त्यहाँ एउटा कुखुरा लिएर जान्छ अथवा अन्डा लिएर जान्छ, त्यहाँ गएर पहिला सुरुमा परमेश्वरै भन्छ। तैपनि सत्य चाहिँ डग्दैन, झुटा चाहिँ तक्दैन भन्छ। जब चोरको दाबी लाग्छ नि, अभियोग लाग्छ नि नचोरिकन, त त्यो व्यक्तिले भन्छ कि सत्य चाहिँ डग्दैन है, झुटा चाहिँ तक्दैन भन्ने कुरा छ। त्यसले गर्दा सत्य डग्दैन कहिले पनि। कि बाइबलको कुरा सबै पुरा भएर जानुपर्छ। बाइबलमा सानोदेखि लिएर ठुलोसम्म सबैले मेरो नाउँ लिनेछ भनेको छ। अब त्यताखेर पनि त्यता छ, नेपालीमा चाहिँ परमेश्वरको नाउँ लिइरहेछ, तर फेरि इङ्ग्लिस बोल्न थालेपछि ओ my God भन्छ। जब काम बिग्रिन्छ, खुट्टा ठोकिन्छ, लड्छ, हातबाट केही सामान खुस्किएर झऱ्यो, फुट्यो, ओ my God, काम बिग्रियो, ओ my God. ओ माईको नाम के हो? ओ भनेको ए हो, माई भनेको मेरो हो, गड भनेको परमेश्वर हो, होइन? त्यसै प्रकारले काम बिग्रिएपछि मात्रै परमेश्वर चाहियो। अहिले समयमा देख्नुपर्दा रोग बिमारी सताएर सबै जग्गा जमिन बेचेर खर्च गर्दा पनि निको हुन सकेको छैन। क्यान्सरको बिमार भनौँ, अरू कोही बिमार, किडनीको बिमार होइन। अनि त्यतिखेर कोही आए त पनि, मलाई बचाउन आए त पनि म त्यसको कुरा सुन्ने थिएँ भन्ने कुरा आउँछ। त्यस कारणले गर्दा बाइबलमा हेर्नुहोस् त तपाईँले, जकरिया 1:1-5 भनेछ, हड्डी अविश्वासी हो, फर्क मतिर र म तिमीहरूतिर फर्किन्छु भनेछ। उहाँ सत्यका आत्मा हुनुहुन्छ परमेश्वर, र उहाँले आफ्ना अगमवक्ता, पवित्र भएका अगमवक्तासँग रहेर बोल्नुहुन्छ। जब प्रार्थना गर्छ दर्शनमा बोल्नुहुन्छ, सपनामा देखाउनुहुन्छ। त्यसै प्रकारले उहाँले त्यसरी बोल्नु भएको छ जकरिया अगमवक्तासँग, र फर्क र म तिमीहरूतिर फर्किनेछु भनेको छ। उता यर्मिया 3:13 भनेको छ, हरेक झ्याम्मा परेको रुखको मुनि तिमीहरूले मेरो रुख नाउँको उच्चारण गरेका छौ। झाँक्रीले भनेको होइन त्यो, झाँक्रीले भनेको। र त्याग फर्क मतिर पश्चाताप गर भनेको छ। येशूले के भन्नुभयो? मत्ती 13:15 भन्नु सक्छ, तिनीहरूको आँखा बन्द भएको छ, हृदय ढोकाहरू बन्द भएको छ, कान बहिरा भएको छ, हृदय बोधो भएको छ। नत्र सुन्ने थिए र बुझ्ने थिए र फर्किने थियो र म निको पारिदिनेछु भनेको छ। परमेश्वरको काम इच्छा निको पार्नेमै छ। तपाईँले प्रस्थान 23:24-25 गएर हेर्नुहोस्, त्यहाँ भनेको छ मेरो आराधना वर्सिप गर र म तिमीको रोगहरू हटाइदिन्छु भनेको छ। यर्मिया 29 पुस्तकमा त्यसै भनेको छ, तिमीको प्रजाहरूलाई म निको पारिदिन्छु भनेको छ। यता येशूले भन्नुहुन्छ फर्किने थियो र म निको पारिदिनेछु भनेको छ। अनि उहाँको उद्देश्य, उहाँको इच्छा कृष्ण लिएर कृष्णले बिमारलाई प्रार्थना गर्छ, त्यहाँ निको हुन्छ। र कृष्णको काम खालि निको पार्ने मात्रै छ, विश्वास गरोस् नगरोस्, बिमार पायो प्रार्थना गर्यो, निको पार्यो, त्यसै मात्रै छ। उद्धार र मुक्तिको बाटो सुने। र येशूले भन्नुभएको छ, बाटो सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पिता कहाँ पुग्ने छैन भनेको छ। यूहन्ना 14:6 गएर पढ्नुहोस् तपाईँले। र येशूले लाई मार्यो, क्रुसमा टाँग्यो र उहाँबाट रगत बगाइयो र उहाँ 3 दिनपछि बौरी उठेर स्वर्ग जानुभयो। परमेश्वरको इच्छा पुरा गर्नुभयो उहाँले। उहाँको इच्छा के थियो कि मानिसहरूलाई रगत चाहिँदो रहेछ पाप धुनुको लागि। हिब्रू 10 पुस्तकमा हेर्नुहोस्, बाछाको रगतले मानिसको पापहरू धुँदथ्यो त्यतिखेर मानिस येशू नजन्मिकन पहिला। अनि त्यहाँदेखि अब त्यही देखेर मानिसलाई रगत चाहिने रहेछ पाप धुनु भनेर येशूलाई क्रुसमा बलि गराएर उहाँबाट रगत निस्कन पारेर अनि उहाँको रगतले चाहिँ विश्वासद्वाराबाट उहाँको रगतले हाम्रो पापलाई धोइदिनुहोस्, मलाई निष्कलङ्क बनाइदिनुहोस्, म तपाईँतिर फर्किन्छु भनेपछि उहाँको रगतले धोएर उद्धार हुन्छ अनि मुक्ति पाउँछ।
मर्कूस 16:16 भन्छ, जसले विश्वास गर्छ उसले उद्धार पाउनेछ, तर विश्वास नगरे अगाडि दोषी ठहरिने। तर विश्वास गर्ने चाहिँ चिनाउने चाहिँ नयाँ भाषा बन्नेछ। नयाँ भाषा भनेको अन्य भाषा हो, अन्य भाषा भनेको स्वर्गको भाषा हो, आत्माले प्रार्थना गर्ने भाषा हो। 17 भनेको छ तिनीहरूले मेरो नाममा भूतहरू धपाउनेछ भनेर उद्धार पाएकाहरूले। 18 भनेको छ तिनीहरूले रोगीहरूमाथि हात राख्नेछ, त्यो बिमारीहरू निको हुनेछ भनेको छ। तबनि परमेश्वर पिताको साथमा भएका पुत्र येशू आत्मा हुनुहुन्थ्यो। उहाँ मानिसमा जन्मिनुभयो, मानिसमा उहाँ प्रकट हुनुभयो र ईश्वर प्रकट भयो र उहाँ फेरि स्वर्गमा चढिजानुभयो, शरीरले लिएर चढ्नुभयो। त यसो प्रकारले हामीले बुझ्दाखेरि उद्धार र मुक्ति पाउनु जो सपनामा किन दुःख गर्नु भनेको कुरो चाहिँ संसारभरिका सबै धर्महरू छन्, आफ्नो बुढीसम्म पनि छोडेर दिदीबहिनी भन्नुपर्छ अरे, बुढी भन्नु हुँदैन भनेर मानेको धर्महरू पनि छन्। ओम शान्तिमा, ओम शान्ति हो त्यो धर्म चाहिँ। र शान्ति धर्मलाई हामी यो गर्दैनौँ, शैली बुझाइमा हामी लान्छौँ। त यस्तो यस्तो धर्महरू पनि मानिरहेको छ। तर के भयो भन्दा धर्म बारेमा सबैले धर्म गरिनुपर्नेको कारणै के छ भने शरीरको मृत्यु हुन्छ र हाम्रो आत्मा छ, आत्मा चाहिँ स्वर्गलोक पुगिनुपर्छ भनेर दान दक्षिणाहरू गर्छ। त्यो चाहिँ जो तपाईँ बेलुका खाना खाएर सुत्नुहुन्छ नि, सुतेपछि तपाईँले सपना देख्नुहुन्छ नि, जहिले पनि जाए दिउँसो होस् राति होस् सुत्नुभन्छ, सुतेपछि सपना देख्नुहुन्छ। तपाईँको घरमा, तपाईँको शरीर घरमा छ, यहाँबाट नेपालबाट अमेरिका आइपुग्यो अरे, अमेरिकाबाट खोइ कोही बेला के अरे इन्डियाबाट कोही नेपालबाट कोही इन्डिया पुग्यो अरे, शरीर छ नेपालमा, शरीर आत्मा पुग्यो इन्डियामा। अनि को आफ्नो मान्छे भेटघाट गऱ्यो, बातचित गऱ्यो, खानपिन पनि खान्छ, फर्केर आउँछ। कोही बेला चिया पनि खान्छ, सिगरेट पनि खान्छ, खानेले आत्माले पनि सिगरेट खान्छ। तैपनि त्यो सपनामा देखेको मान्छेहरू चाहिँ स्वर्गलोक जानुपर्छ। र बाइबलमा मर्कुस 12 भन्छ, जब आत्मा स्वर्ग जानु भएपछि पछाडि चाहिँ अनि शरीर पनि जीवित पारेर उठाइनेछ पुनरुत्थानको बेलामा भनेको छ। तर यस्तै हुँदैन, महिमित शरीरमा भनेको छ। काम गरी खाने होइन, त्यहाँ स्वर्गै जानुपर्छ भन्ने कुरा छ। त भने सबै मान्छेको धर्ममा छ आत्मा स्वर्ग जाइनुपर्छ भन्ने, तर कस्तो आत्मा भन्दा कस्तो हो थाहा छैन। जुन चाहिँ सपनामा अहिले जीवित छँदै हामी सपनामा देख्छौँ, मान्छे मान्छे काम गरेको गरेकै छ, मान्छेले जस्तै काम गरेछ, अनि जस्तो मान्छेले काम गर्छ त्यो आत्मा प्राणले पनि त्यसै काम गरिरहेको छ। त्यसो कसरी जान्ने भने सपनामा हामी गाईबस्तु पनि देख्छौँ, कुकुर बिरालो पनि देख्छौँ नि, मान्छे पनि देख्छौँ। हो, त्यो गाईबस्तुले चाहिँ प्राणी भनिन्छ, तर मान्छेले चाहिँ आत्मा भनिन्छ, किन बोल्ने आत्मा छ नि, ज्ञान छ। त्यसले गर्दा हो तिनीहरू चाहिँ स्वर्ग जानुपर्छ। यूहन्ना 5:24 भनेको छ, जसले मेरो वचनमा विश्वास गर्छ त्यसले मलाई पठाउनु हुनेलाई विश्वास गर्छ र त्योसित अनन्त जीवन छ, त्यो न्यायमा पुग्नु पर्दैन र उसित अनन्त जीवन छ र ऊ मृत्युदेखि जीवनमा प्रवेश गर्नेछ भनेको छ। त येशू प्रभुले पनि त स्वर्ग देख्नुभयो होला, नर्क देख्नुभयो होला, मण्डली मानिस देख्नुभयो दर्शनमा आत्माले, र हामीले अहिले देख्न सक्यौँ। यी म जब मैले दुईवटा मासु मात्रै खाइनँ, बाइबल नखानु भनेको छ, त्यो मासु खानु छोडेपछि स्वर्ग खुलेको 8 चोटि देख्यौँ 5 वर्षभित्रमा, नर्क खोलेको एकचोटि देख्यौँ मैले नर्कमा, शरीरले होइन आत्माले लगेर देखाएको, पवित्र आत्माले आत्मालाई लगेर देखाएको। त्यस कारणले गर्दा तपाईँ पनि क्रिस्चियन हुनुभएको बेलामा चाहिँ लेवी 11:1 2 3 7 44 राम्रो पढ्नुहोस्, चिनेर खाऊ भनेको छ 47 47मा कुन कुन खानुपर्ने हो, कुन कुन नखानुपर्ने चिनेर खाऊ भनेर त्यहाँ लेखिदिएको छ। त्यसले गर्दा 7मा सुँगुर अशुद्ध भनेको छ, भैँसीको चाहिँ उग्राउँछ, खुर चिरेछ र पनि नखाऊ भनेको छ, किनकि हिलोमा सुत्छ ऊ। अब खायो भने दाँत चिलाउने दाँत आउँछ भनेर धेरै मानिसहरूले खाँदैन, छेत्री बाहुनले खाँदैन, त्यो कुरा भयो। र अर्को कुरामा अब तपाईँलाई मैले धातुको बारेमा लगाइदिएँ। धातुको बारेमा हेर्नुहोस्, किनकि बालेन शाह शैली प्रधानमन्त्री उठेको कारणले गर्दाखेरि धेरै धातुको कुराहरू आयो।
सुन खानी अरे, चाँदी खानी अरे, ग्यासको खानी अरे, फलामको खानी अरे, धेरै धातुको खानीहरू पत्ता लाग्यो। तपाईँले अब त्यो खानी किनभने तपाईँको झाँक्रीले परमेश्वरलाई पुकारेको कारणले गर्दा त्यो आशिषहरू आएको थियो। उता इजरायलमा हेर्नुहोस्, इजरायलको देशमा त्यो कुन कुन ठाउँमा खोलाको नामहरू छ, त्यो खोलामा सुन पाइन्थ्यो अरे, फलाम पाइन्थ्यो अरे, अनि चाँदी पाइन्थ्यो अरे, अरू के के पाइन्थ्यो अरे भन्ने कुरा त्यो लेखिएको छ। किनभने परमेश्वरको सृष्टि हो इजरायल देशबाट सुरु भएको र भने सबै मानिस इजरायलकै हो। यस कारणले गर्दा तपाईँले बुद्धिस्ट धर्मको बारेमा मिश्रबाट सुरु भएको छ भन्ने कुरा थाहा गर्नुहोस्। चाइनाबाट, टिबेटबाट होइन, त्यो त इजरायलबाटै मानिस गएर त्यहाँ बसेर त्यहाँ सुरुवात गरेको। नेपालमा नेपाल धर्म भने हिन्दू धर्म नेपालमा सृष्टि भएको भन्ने कुरा होइन, इजरायलमा सृष्टि सुरु भएको थियो। र मोसा भन्ने अगमवक्ता थियो। कसरी दुई भाग भएर गयो भने मोसा भन्ने अगमवक्ता थियो र अगमवक्ताको जीवनदेखि दुईवटा धर्म भएर गयो। एउटा परमेश्वरको धर्म भयो, एउटा फेरि उता मानिसलाई होम बलि, मेल बलि, अर्घ बलि चढाउन सिकायो। अनि त्यताबाट धर्म थपिँदा थपिँदा बढ्दै बढ्दै गयो। पछाडि पण्डित पुजारीहरू सुरु भयो, मुख्य पुजारी सुरु भयो। त्यसो हुँदै हुँदै जाँदाखेरि इजिकेलको पुस्तकमा पुग्दा धर्मगुरुहरूले माटोले ईश्वर बनाउन थाल्यो भनेको छ। स्वर्गबाट मच्छरदानीको उडेर आएर त्यो धर्मगुरुदेखि मारे पनि भनेको छ, तर मारेर सकेन होला, अब मार्ने के बनाउने जाति फैलिएर गएछ। त्यसो हुँदै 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 आउँदाखेरि के भयो भने जब येशू ख्रिस्ट जन्मिनुभयो र हुर्किनुभयो, स्वर्ग राज्यको प्रचार गरिनुभयो र उहाँले परमेश्वरको मण्डली स्थापना गरेर जानुभयो। पहिलो कोरिन्थी 2:1-2 भनेको छ, परमेश्वरको मण्डली भनेको छ। येशू ख्रिस्ट स्वर्ग गएपछि लेखेको बाइबल परमेश्वरको मण्डली अर्थात् जो ख्रिस्ट येशूमा पवित्र भएका भनेको छ। पवित्र मण्डली खडा गरेर राखेर जानुभयो। तर तिनीहरूले पिता पुत्र पवित्र आत्माको आराधना वर्सिप गर्न थाल्नुभयो र जतिले येशूको नाउँमा परमेश्वरलाई आराधना महिमा चढाउन थाले नि विश्वासी क्रिस्चियन धर्म भयो। अनि त्यहाँदेखि उता जो होम बलि मेल बलि चलाउने, त्यहाँदेखि पण्डित पुजारी चलाउने पर्छ, येशूले हप्काएको छ त्यहाँ लुका 9:62 होला, धिक्कार व्यवस्थाको पण्डितहरूलाई भनेछ। पण्डित हिन्दूमा पण्डित चलाउँछ त होइन, ज्योतिषी चलाउँछ, सायद ज्योतिषी नै होला पण्डित भनेको, तैपनि धिक्कार व्यवस्थाको पण्डितलाई भनेछ। अनि त्यो व्यवस्थाको पण्डितहरूले वेदमा बसेर पढ्ने कामहरू गर्छ, त हिन्दू शास्त्रमा छँदैछ त। र भने जतिले क्रिस्चियनमाथि येशूमाथि विश्वास गरेर क्रिस्चियनहरूले तिनीहरू परमेश्वरको विश्वास क्रिस्चियन भयो, विश्वासी क्रिस्चियन भयो। अनि जति होम बलि मेल बलि चढाउनेपट्टि थियो तिनीहरू जति हिन्दू भएर गयो। तैपनि क्रिस्चियनहरूको लागि चाहिँ के भनेको थियो परमेश्वरको विश्वासीलाई भने चाहिँ परमेश्वरले भन्नुभएको थियो दाउद राजाको समयमा भजन सङ्ग्रहको पुस्तकमा दाउद राजा आफै राजा थियो, आफै अगमवक्ता थियो, परमेश्वरको दर्शन देख्दा थियो, बाइबलमा लेखिएको छ। सबैभन्दा ठुलो पुस्तकै भजन सङ्ग्रह हो। त्यो बेलामा भनेर भजन सङ्ग्रह 50:3-6 देखि लिएर 14सम्म हेर्दाखेरि म कुनै गोठको कुनै बोकाको मासु खाँदिनँ, म रगतै पिउँदिनँ, मलाई मात्र धन्यवादको बलि दे भनेर लेखेको छ त्यहाँ। तपाईँले दाउदले बलि चढाएन। तपाईँले अहिलेको क्रिस्चियनहरूले चर्चमा बलि चढाउनु नपरेको, कुखुरा बाख्रा लगेर चढाउनु नपरेको, होम बलि गर्नु नपरेको कारण चाहिँ त्यो परमेश्वरले धन्यवादको बलि चाहेको छ, खालि धन्यवाद। त येशूले के चाहनुभयो? मत्ती 12:6-7 म बलिदान होइन दया चाहन्छु भन्नुभयो। उहाँले चाहिँ खालि दया, माया, प्रेम चाहनुभयो, त्यो विभिन्न किसिमको बलि चाहनु भएन। तपाईँले पिता जस्तो पिताको इच्छा पुरा गर्ने पुत्र त्यस्तै भयो। तपाईँले यसै प्रकारले मानिसले चाहेको के हो? स्वस्थ जीवन शैलीको अन्त्यपछि भनौँ स्वस्थ जीवन अनि शरीरमा रोग बिमार नलागोस् कहिले पनि भन्ने सबैको चाहना छ। र शरीरको अन्त्य हुन्छ, मर्छ बुढो भएर, अनि पछि हाम्रो आत्मा प्राण छ जो सपना देखिन्छ त्यो चाहिँ स्वर्गलोक पुगोस् है भनेर धर्मकर्म गरिरहेको छ होइन। तब पनि हामी अहिले जीवित छँदाखेरि हामी स्वर्गकै परमेश्वरलाई विश्वास गऱ्यो भने दुःख पनि छैन, त्यति छैन। चर्चमा जानु, आराधना महिमा गर्नु, प्रशंसा गर्नु, बिहान बेलुका प्रार्थना गर्नु, फुल पनि चाहिएन, लोटामा पानी पनि चाहिएन, केही चाहिएन, थान थपरा पनि चाहिएन, थपक्क बस्यो, बाइबल पढ्यो, प्रार्थना गर्यो, महिमा प्रशंसा गर्यो, भइ त गयो त। त भने यही प्रकारले हामीले जानिनु पर्ने आवश्यकता कुरा छ है प्रियजनहरू। त्यो ऊ त्यो यस्तो यस्तो भनेर के फाइदा? तब आफ्नो लागि मरिमेटी गर्नुहोस् न, कसरी स्वर्गलोक पुग्न सक्ने। हाम्रो आत्मा चाहिँ नर्क पुग्नु नपरोस्। मरेको दिनमा एउटा कुरा पनि भन्छु म, भुटानमा हुँदाखेरि जब मरेको मान्छे बोकेर खोलामा लान्थ्यो डढाउनु लागि होइन, अनि कोही अब विपत्तिमा मरेको कोही बोकेर उकालो लान्थ्यो। त्यसपछि त्यो डाँडामा राति बेलुका साँझ भएपछि रुँदै हिँडिरहेको हुन्थ्यो। के भएको भने त अब आत्माहरूलाई चाहिँ अन्धकारले लगेर मजाले नोकर बनाए नि, यस्तो कालो अन्धकारले पक्रेर लगेपछि उम्किनु दिँदैन। त्यसले नोकर बनायो, त्यसले लगेर अर्कोलाई पनि तर्साउनु पऱ्यो, देखा पार्नु पऱ्यो, त्यसको साथ ताना ल्याउनु पऱ्यो नि त, मार्नु पऱ्यो। अनि पछाडि दिनमा काम लगाएर लगाएर लगेर नर्कमा लगेर डढाउनु पऱ्यो। कुरा त्यसो त यसोमा चाहिँ के छ, हामी यस्तो शरीर मृत्यु भयो, लगेर दफन गऱ्यो, गाडियो, हाम्रो आत्मा यस्तै शरीर जस्तै आत्मा छ। तपाईँ सपनामा तपाईँले देख्नुहुन्छ, तपाईँको साथी कस्तो देख्नुभयो, यस्तो मान्छे देख्नुभयो, त्यो मान्छे आफू जस्तै देखेको मान्छे त्यो चाहिँ आत्मा हो, प्राण हो। अनि त्यो मान्छे स्वर्ग जानुपर्छ। त्यसै प्रकारले यो शरीरको मृत्युपछि त्यो आत्मा स्वर्ग जानुपर्छ, जस्तो छ त्यस्तै जानुपर्छ। विश्वासको अर्थ यो हो। त भन्ने मैले तपाईँहरूलाई अलिकति प्रकाशमा दिएर पनि बताएँ, तपाईँले अवश्य बुझ्नुहुनेछ। मैले अघि भन्दा भन्दै छोडेँ, लेवी 11 को पुस्तक 1 2 3 7 44 को वचन पढ्नुहोस्। अनि मत्ती 7:6 यसले पनि खानु भनेको छैन। र प्रकाश 3:7 भनेको छ, जो सत्य छ, जो पवित्र छ भनेको छ। सत्य र पवित्र भएपछि परमेश्वर येशू प्रभुको काम थाहा पाउनुको लागि चाहिँ भजन सङ्ग्रह 91 को 16 गएर हेर्नुपर्छ। सपना दर्शन दिएर म लामो आयु दिनेछु भनेर अनन्त जीवनमा पुग्ने लामो आयु चाहिँ सपनाबाट पनि हामी थाहा पाउँछौँ। सपनामा हामीले के देख्छौँ, खराब देख्छौँ, मान्छेले कुट्न आएको, मान्छेले काट्न आएको मात्रै देख्यौँ भनेदेखि हामी प्रार्थनामा सेवामा कमजोर हुँदैछौँ, उपवासमा कमजोर हुँदैछौँ। अनि हामी फेरि दरिलो भएर सेवा गर्नु थाल्यो भने हामीले जित्न थाल्छ, हामीलाई देख्दा त्यो भाग्न थाल्छ सपनामा, आत्मा आत्माको लडाइँमा। त हिन्दू शास्त्रमा पनि सपनामा अर्काले कुटेको, कुट्नु आएको, काट्नु आएको मात्रै देख्यो, लडाइँ खेलेको, आफू हारेको देख्यो भने मेरो ग्रह चलेछ भन्छ, गएर ग्रह शान्ति गराउँछ। तर क्रिस्चियनहरूको चाहिँ उपवासमा बस्नु पऱ्यो, प्रार्थना गर्नु पऱ्यो, बिहान बेलुका प्रार्थना गर्नु पऱ्यो, दिउँसो प्रभुको वचन पढ्नु पऱ्यो। अनि चाहिँ हामीलाई देख्दा तिनीहरू भाग्न थाल्छ फेरि, किन पवित्र आत्माको सहायता आउँछ नि हामीलाई। र पिता पुत्र पवित्र आत्माको सेवा गरिनुपर्छ। त्यो भन्छ पेन्टिकोस्टलको दिन भनेको छ। प्रेरित 2 अध्यायको 3 4 गएर पढ्नुहोस्। येशूले भन्नुभएको छ, यूहन्नाको पुस्तक लास्टमा हो या लुका 23 अध्यायमा हो, त्यहाँ भनेको छ, अबको यूहन्नाले त पानीले बप्तिस्मा दियो, तर अबको थोरै दिनपछि तिमीहरूले पवित्र आत्माले बप्तिस्मा हुनेछ भनेको छ। त यूहन्नाको गवाही, येशू प्रभुको गवाही बताउने यूहन्नाको गवाही छ, म त पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने शक्तिशाली हुनुहुन्छ, उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। त्यो चाहिँ हो। हम घुँडा टेकेर प्रार्थना गरिरहँदाखेरि अलरेडी आफै नै, कसैले हात नराखिकन आफै नै अन्य भाषा बट ट ट ट ट ट ट ट बोलिरहेको हुन्छौँ र म कर बसेरी कर ट ट ट ट ट प प प प प गरेर बोलिरहेको हुन्छौँ। अटोमेटिकली आएको चाहिँ त्यो पवित्र आत्माको बप्तिस्मा भएको हो। अनि त्यसपछि तपाईँले शक्ति पाउनेछ। प्रेरित 1:8 1देखि लिएर पढेर जानुहोस्, 8मा, ए सरी, प्रेरित 1:5मा रहेछ। अबको थोरै दिनमा तिमीहरूको पवित्र आत्मा बप्तिस्मा हुन्छ भनेर लेखिएको छ। त्यो साँचो सत्य हो वचन मेरो जीवनमा पुरा भयो। र भने जब पवित्र आत्मा आउनेछ तिमीहरूले शक्ति पाउनेछ। जब पवित्र आत्माको बप्तिस्मा हुन्छ तब हामीलाई शक्ति आउँछ। अनि त्यो बप्तिस्मा भएपछि के भयो त भन्दाखेरि त्यहाँदेखि त हिन्दूको घरमा, बुद्धिस्टको घरमा 17 वर्षको छोरी पगला भएर दिनरात गोर्खालाई चाहिँदो रहेछ। 3जना थियो, सधैँ म अप एन्ड डाउन गरिरहन्थेँ त्यहाँ, बाटो त्यही थियो मेरो ड्युटी जाने बाटो। बोलायो, गयो, हेऱ्यो बिमारी रहेछ। अनि मैले भने प्रार्थना गर्नु पायो भने निको हुन्छ, एक रुपियाँ पैसा चाहिँदैन भनेको। उसले 7वटा धामी लैसक्यो, निको भएन, कहाँ तपाईँले प्रार्थना, तपाईँ धामी त होइन भन्छ। त म धामी होइन नि, म येशूमा छु नि त, येशूको सेवा गर्छु म त, उहाँको नाउँमा सबै बिमारी निको हुन्छ भनेर भन्दाखेरि प्रार्थना गरिदिनु भयो। 5 मिनट प्रार्थना गराएर चट्टै निको। सत्य हो, ढाँट्नु हुँदैन हामी क्रिस्चियनहरूले, ढाँट्यो भने हामी नरकमा पुग्छ। तपाईँले 2012 टु 13को कुरा यो। र त्यहाँदेखि त जस्तै तस्तै पक्राउ भएको, खुट्टा दुखेको, हात दुखेको बिमारी छापा समातेर प्रार्थना गरी, येशूको नाउँमा प्रार्थना गरी चट्टै निको। तपाईँले हामीलाई चाहिएको यो हो। पवित्र आत्माको बप्तिस्मा चाहिँ सुरु हुन्छ, तर दुईवटा मासु खानु हुँदैन। तपाईँलाई धेरै सपनाहरू भयो, स्वर्गको कुराहरू भयो, केलाउनु सक्नु भएन, तपाईँले जिज्ञासा लाग्नुभयो भने म यो फेसबुकमा हालिदिन्छु र फेसबुकबाट तपाईँले कन्ट्याक्ट गर्नु, मेसेन्जरमा कन्ट्याक्ट गर्नुहोस्, भोइस गर्नुहोस्, म भोइसबाट तपाईँलाई रिप्लाई दिउँला प्रार्थनाको सहित। र भन्दै भिडियो पनि लामो हुन्छ होला, म यो भागलाई म यतिमा राख्न चाहन्छु। फेरि भेटौँला। जय मसीह।
Don't either. I don't either. But when the Lord talks to me, I obey Him. It's just that simple. There's nothing more to it.
My God, are you ready, guys? Fire! Take it! Whoa, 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 whoa. Pick him up. Here, brother. Yeah. Take it! Take it! Take it! Take it! Show hands, quick. Show hands, I said, quick. Take the anointing! Marakate pialva kanti mante remo.
What's going on? Cancer, Pastor! Cancer! All the pain is gone in his chest.
We break it in the name of the Lord. Pick him up. Holy, holy. What's going on? Lupus, all the pain is gone. Whoa, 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 whoa. Pick it up.
Breaks every chain.
Sing in other tongues. Parabasete yababa. Rakatate. Ribo sayanos. Makaya manerebo sayaba. Reyamo sayaba. Reyamo sayaba. Reyamo sayaba. Rekaya rekaya rekaya. Kayabo santerebos. Ranayamo sayabaya. Rikaya ne sayamosha. Rinderemo sayaba. Rikayamo sayaba. Eramo sayaba. Eyamo sayama terebo shayaba. Hey!
3 Touch Holy Spirit. In the name of Jesus. Touch Holy Ghost. Touch out. Touch Holy Spirit. In the mighty name of Jesus. Touch Holy Ghost. Touch out. Touch Holy Spirit. Touch Holy Ghost. Touch Holy Ghost. क्योंकि जब इसमें आप सामर्थ्य है, हाँ, तो आपके कपड़ों में भी सामर्थ्य है, आपके रुमालों में भी सामर्थ्य है।
आमेन। आमेन।
और जब ये आप बीमारों पे रखोगे जाके, वो हील हो जाएंगे।
आमेन। आमेन।
जिस जगह पे आपको डर लगता है, आपने वहां रखना है जाके, आपको प्रभु की प्रेजेंस उतरेगी उस जगह से।
Oh yes, Lord.
अब देखेंगे आज। हालेलुया।
Hallelujah.
तैयार है?
बहरा है, आदमी है, औरत है? हाँ, इधर आ जाओ, शाबाश, फटाफट जल्दी से, फिर से कहो, फिर से कहो।
तोड़ी दे, तोड़ी दे मेरे सारे
गेट खोल दे, इधर गेट खोल दे, खोल दे, गेट खोल। और इसी समय मैं देख रहा हूँ कि बहुत सारे लोगों के ऊपर से शराब टूट रहे हैं। रुमाल घुमाओ, शाबाश, फटाफट जल्दी से रुमाल घुमाओ। और इसी समय गवाहियों के साथ अभी इसी समय तैयारी रखना, अपने हाथों को उठाओ और चेक करो, जाओ, जो काम आप नहीं कर सकते वो करके देखना। अभी जो काम नहीं कर सकते वो करके देखना। आज बंधन टूटेंगे, किसी भी ब्रांच में हो, आपकी गवाही आएंगी अभी इसी समय। इसी समय गेट खोल दे, देख दुष्ट आत्माएं निकल रही है। इसी समय कानों में छिपी हुई, पेट में छिपी हुई गंदी आत्माएं बाहर आ रही हैं। Come out, come out. इसी समय खाया पिलाया बाहर, खाया पिलाया बाहर, चलो निकल जाओ, निकल जाओ। रा, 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 रा। इसी समय वो शैतानी आत्मा जाए, शैतानी आत्मा जाए, बंधन टूट जाए। पीछे से रास्ता दे दो, पीछे से रास्ता दे दो, निकल आओ, निकल आओ। रा, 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 फिर से कहा।
तोड़ी दे, तोड़ी दे मेरे सारे बंधन, तोड़ी दे, तोड़ी दे, तोड़ी दे मेरे सारे बंधन, तोड़ी दे, तोड़ दे, तोड़ दे, तोड़ी दे, तोड़ी दे मेरे सारे बंधन। अपनी रूह की आग से, अपनी रूह की आग से।
निकलो, काली गंदी आत्मा बाहर आ जा, शुगर डालने वाली बाहर आ जा, थायराइड डालने वाली बाहर आ जा, बहरेपन की आत्मा बाहर आ जा, गूंगेपन की आत्मा बाहर आ जा, बहरेपन की आत्मा बाहर आ जा, बहरेपन की आत्मा बाहर आ जा, गूंगेपन की आत्मा बाहर आ जा। चल थायराइड डालने वाली, शुगर डालने वाली, ए चिल्लाओ और निकल आओ, चिल्लाओ और निकल आओ। पीछे से, पीछे से दौड़ते हुए, दौड़ते हुए निकलो, निकलो। शराब पिलाने वाली, गाली दिलाने वाली, ए निंदा चुगली बुराई कराने वाली आत्मा हो, निकल आओ, निकल आओ, पीछे से दौड़ते हुए निकलो, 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 निकलो।
तोड़ी दे, तोड़ी दे मेरे सारे बंधन, तोड़ी दे, तोड़ दे, तोड़ी दे मेरे सारे, अपनी रूह की आग से बंधन, तोड़ी दे, तोड़ दे।
कब से गूंगा बहरा है, कब से सुनने में बोलने में प्रॉब्लम है?
पापा जी, साल हो गया।
कितने आप चाहते हैं ठीक हो जाए?
हाँ सर।
इसको मशीन लगा के सुनता है?
हाँ।
आजाद करे यीशु मसीह के नाम में।
आमीन।
इसी समय नारा नारा लपा शबा लपा। प्रभु जी मैं इसको मिट्टी के साथ मल देता हूँ और इसी समय इसके मुंह में देखो, इसको सुन नहीं रहा, मैं आवाज लगा रहा हूं और सुन नहीं रहा। पापा, जोर से बोलो पापा, जोर से बोलो पापा।
पापा। हालेलुया।
मेरा यसु यसु।
हेर्नुहोस् त, झन् अब तिखारिएर के के भयो भने डरको छैन। आत्मा तपाईँहरूले पाउनु भएको छ र कसैको लागि के गर्नलाई डर लाग्छ भने चाहिँ झुट्टो हो त्यो। तपाईँले पवित्र आत्मा पाएको छैन, पवित्र आत्मा पाउनै भएको छैन।
हिजो लगाइन 3 जना कोरोना पोजिटिभलाई यो मान्छेले हात राखेर प्रार्थना गरेको, उनीहरू भागेर आएको यहाँ समातेर के को सर्छ, के को इन्फेक्सन, खै त जाति भयो त यीशु भन ल हेर्नु त अब होइन। हेर्नुहोस् तपाईँले, प्रभु सरी भन्नुहोस्। पवित्र आत्मा चाहिँ डरको आत्मा होइन है, साहसको आत्मा हो। भरेर अहिले त झन् अब तिखारिएर के के भयो भने डर छैन भने नानी दियो चिसो न चिसो हुँदो रहेछ, कक्रक्कै परेको, एउटा त्यो कात्रोले त बेरेको हो भनेर भनेको चाहिँ मलाई पक्का थाहा छ। यसो गरेर त्यति भन्दाखेरि चाहिँ मेरो आँखा बन्दै छ, त्यो नानीको खुट्टा लरक्क हल्लियो क्या। म त तर्सिएछु अथवा मेरो ध्यानै भङ्ग भयो। भुलुक्क आँखा खोलेछु मैले, हेरेको त त्यो नानी त आँखा टुलटुल घुमाइ पो रहेछ, खुट्टा त अघि सिधा त्यो लरक्कै पो भएछ, सिधा थियो नि यसो भएछ होइन। यसो राम्रो हेरेर के भयो यो, मरेको भन्छ ठिकै छ त, फेरि मान्छे त नानी त ठिकै छ। त्यो आमा चाहिँ र बाउ चाहिँ रोइरहेछ रोइरहेछ। मलाई मार्नुको लागि आउनेहरू चाहिँ सबै डन्ठा बोकेर यसरी यसो उनीहरूलाई हेरेको, उनीहरू पनि हेरेको हेरेको स्ट्याचु भएर बसिरहेको छ। हो दाइ, तपाईँको नानी त ठिकै छ त। हतार हतार उनीहरू बुढाबुढीले आँखा खोलेर हेरेको त नानी त टुलटुल हेरिरहेछ। लु लिनुहोस्, नानी त ठिकै रहेछ त भने। अनि उनीहरूलाई थाहा भयो नि प्रभु यीशुले ठिक भयो, मरेको हो नि त, सर्टिफिकेट छ। अनि यति साह्रो खुसीले रुयो क्या। अनि मैले त्यो मलाई मार्न आउने दाजुभाइलाई भने, हो दाइ नानी त ठिकै रहेछ त, मैले प्रभु यीशुले ठिक पाऱ्यो भनिनँ नि, फेरि ठिकै रहेछ त ऊ भनेर। होइन होइन भाइ, हामीलाई थाहा भयो नि तिमीले छुँदै त्यो नानी हल्लिएको, तिम्रो यीशु चाहिँ नि साँच्चै तिमीले भनेको छ नि, यीशु चाहिँ साँच्चै सत्य रहेछ भाइ। लु आजसम्म चाहिँ हामीले हाम्रो देउता देवीले चाहिँ यस्तो गरेको चाहिँ हामीले देखेन भाइ, तिम्रो यीशु चाहिँ एकदम पक्का रहेछ। तिमी त त्यसै हामीले पागल भनेको त तिमी आज उसको ज्ञानमा पो तिमी त यस्तो भएको रहेछ त, र साँचो कुरो रहेछ भाइ। लु अब चाहिँ कसरी हामी पनि इसाई हुनुपर्ने हो, बनाइदियो भाइ हामीलाई इसाई पो भन्छ होइन। अनि एक्साइटेड भइराखेको छ होइन, यसलाई छोड्दैन भाइ हामी भन्दैछ। आमामामा उनीहरूको एक्साइटेड, तँलाई कसरी बप्तिस्मा लिएको थियो तैँले, त्यही अनुसार गरिदिए भन्न थाल्यो। हो लगेर पास्टर पनि होइन के पनि होइन, 40 दिनको विश्वासी त हो होइन, 40 देखि चाहिँ अलिकति माथि पुगेको थियो।